अधुरी कहानी, हमारी अधुरी कहानी, यो जुनीको जीवन साथी, सुरुवात तिमी नै अन्त्य पनि। यो जुनीको जीवन साथी, सुरुवात तिमी नै अन्त्य पनि। जाऊ माया सरर पिर मान्ने को छ र, माया भन्दा ठुलो नै के छ र, निलैलाई निलैलाई।
तपाईँ अहिले हेर्दै हुनुहुन्छ दियो अनलाइन टिभी।
दर्शकवृन्द नमस्कार। दियो अनलाइन टिभी हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज म सल्यान शारदा नगरपालिका 1 शीतलपाटीमा रहेको मोडर्न तुलसी सेकेन्डरी स्कुलमा आएको छु। यहाँ एउटा यस्तो प्रतिभालाई हामी खोज्न आएका छौँ जसले निकै मिठो गीतहरू गाउने गर्नुहुन्छ। कक्षा 10 मा अध्ययनरत 15 वर्षीय बहिनी सर्मिला चलाउने, जो चाहिँ सल्यान सानपा 12 रेशम जिउला उहाँको घर रहेको छ। हामी अब उहाँसँग कुराकानी गर्नेछौँ। हामी लाग्छौँ स्कुलतर्फ। बहिनीको नाम?
मेरो नाम चाहिँ सर्मिला चलाउने।
अहिले कति वर्षको हुनुभयो?
अहिले 15।
15 वर्षको हुनुभयो।
हजुर।
कति क्लासमा पढ्दै हुनुहुन्छ?
अहिले 10 क्लास।
10 मा पढ्दै हुनुहुन्छ। पढाइ कस्तो भइरहेको छ?
पढाइ ठिक ठिकै।
ठिकै ठिकै छ है।
हजुर।
तपाईँले मिठो गीत गाउनुहुन्छ भन्ने सुनेर हामी तपाईँलाई भेट्न तपाईँ पढिराखेको स्कुलमा आएका छौँ। यस्तो गीत गाउन सुरु गरेको कति भयो तपाईँले?
म 5 क्लासदेखि हो।
5 क्लासदेखि?
खासै त्यसरी त गाउँदैन थिएँ, कहिलेकाहीँ प्रोग्राममा।
भनेपछि गाउन चाहिँ रहर लाग्छ यहाँलाई है।
हजुर, सानैदेखि।
अब हामी कुराकानी गर्दै गरौँला। सुरुमा अब यहाँकै गीत सुनौँ है, यहाँको आवाजमा केही गीतहरू सुन्छौँ हामी।
हो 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 केही कदम तिमीसँगै हिँड्ने मन छ, नजिकबाट तिमीलाई चिन्ने मन छ। हो केही कदम तिमीसँगै हिँड्ने मन छ, नजिकबाट तिमीलाई चिन्ने मन छ। यति।
यति नै। निकै मिठो गाउनु हुँदो रहेछ। जस्तो तपाईँ अन्य कलाकारहरूले गाएका गीतहरू सुनेर गुनगुनाउनुहुन्छ है।
हजुर।
अनि यसरी अब 5 कक्षादेखि तपाईँ गाउन थाल्नुभयो। अब झन्डै झन्डै 5 वर्ष जति भएछ तपाईँले गीत गाउन थालेको होइन। कस्तो खालको गीतहरू चाहिँ तपाईँलाई मनपर्छ?
मलाई चाहिँ यस्तै आधुनिक।
आधुनिक गीतहरू है।
हजुर।
किन खास आधुनिक गीत चाहिँ मन परेको यहाँलाई?
यसमा अब फर्स्टमै सुन्दाखेरि नै आधुनिकमा अलि मन जाने भयो, त्यही भएर
अनि यस्तो कार्यक्रमहरूमा, स्टेज कार्यक्रमहरूमा गाउनु भएको छ कि छैन?
गाएको छु।
कहाँ कहाँ गाउनुभयो त्यसरी?
यसरी चाहिँ मैले खलङ्गा गाएको छु, अनि थारमारे, अनि यतै श्रीनगर आसपास। यस।
श्रीनगर आसपासमा गाउनुभएको छ। अनि प्रतियोगिताहरूमा पनि भाग लिनु भएको छ?
हजुर,
केही स्थानहरू हासिल गर्नुभएको छ कि छैन?
हासिल गर्छु।
कहाँ जस्तो फर्स्ट सेकेन्ड थर्ड भएको गीत गाएर त्यस्तो कहीँ छ?
हजुर सर।
कहाँ?
म चाहिँ यहाँ शिवजन यो जुन स्कुल छ नि शीतलपाटीको हो, त्यसमा सेकेन्ड आएको।
गीत गाएर।
हजुर, अनि स्कुलमा चाहिँ जहिले नि फर्स्ट मात्र।
ए भने जस्तो स्कुलमा गाउनुहुन्छ, तपाईँका साथीहरूले के भन्ने गर्नुहुन्छ, तपाईँका गुरुहरू, गुरुआमाहरू, सर म्याडमहरूले के भन्ने गर्नुहुन्छ,
सर म्याडमले निकै नै राम्रो छ, यसरी नै प्रगति गरिराख्नु भन्नुहुन्छ।
अनि साथीहरूले के भन्नुहुन्छ?
साथीहरूले राम्रो छ अनि भन्नु। ए हजुर।
राम्रो छ भन्नुहुन्छ है। अर्को गीत सुनौ न।
सम्झिन्छु म अझै पनि उसै गरी तिमीलाई, बिर्सिएको जस्तो गर्छु म देखाउनलाई। खबर सुनेपछि नराम्रो लाग्ला, झस झस्की झझल्को बनी आउँछौ तिमी। अझै तिमीलाई माया गर्छु म, तिम्रो इन्स्टाको फोटो सधैँ हेरिबस्छु म, माया गर्छु म। तर साथीभाइको सामु तिम्रो कुरा काट्छु म, माया गर्छु म, माया गर्छु म।
निकै मिठो स्वर छ तपाईँको। जस्तो तपाईँले यसरी गीत सङ्गीतमा लाग्नु, तपाईँलाई एकदम इच्छा छ गीत गाउन होइन, त्यस्तो खालको क्लासहरू लिनुभएको छ कि छैन?
छैन अहिलेसम्म
म्युजिकको कुनै क्लास लिनुभएको छैन?
छैन।
त्यो सुनेकै भरमा गुनगुनाउनुहुन्छ।
हजुर। पास आए दूरियां फिर भी कम ना हुए, एक अधूरी सी हमारी कहानी रही। आसमां को ज़मीं ये ज़रूरी नहीं, जान ले जान ले। इश्क सच्चा वही जिसको मिलती नहीं मंजिलें मंजिलें। रंग से नूर था जब करीब तू था, एक जन्नत सा था ये जहाँ। वक्त के रेत पे कुछ मेरे नाम सा लिख के छोड़ गया तू कहाँ। हमारी अधूरी कहानी, हमारी अधूरी कहानी।
निकै मिठो गीत गाउनुभयो। भनेपछि तपाईँलाई नेपाली आधुनिक गीतहरू, त्यसै गरी हिन्दी सिनेमाका गीतहरू गुनगुनाउन निकै मन लाग्छ है?
हजुर,
हिन्दी यो मात्रै हो कि अरू पनि त्यस्तो गुनगुनाउन गाउनुहुन्छ?
अरू नै आउँछ।
आउँछ, सुनाउनु।
अभी मुझ में कहीं बाकी थोड़ी सी है जिंदगी, जगे धड़कन नहीं, जाना जिंदा हूँ मैं तो अभी। कुछ ऐसी लगन इस लम्हे में है, ये लम्हा कहाँ था मेरा, अब है सामने इसे छू लो जरा, मर जाऊँ या जी लूँ जरा। हो खुशियाँ चूम लो या रो लो जरा, मर जाऊँ
जस्तो अब तपाईँ यसरी गीत गाइरहनुहुन्छ, कार्यक्रमहरूमा सहभागिता जनाउनुहुन्छ, कतिपय ठाउँमा त तपाईँले विभिन्न स्थानहरू पनि हासिल गर्नुभएको कुरा उल्लेख गर्नुभयो। तपाईँलाई वास्तवमा तपाईँको घर परिवारबाट चाहिँ कतिको सपोर्ट छ त?
घर परिवार अब ममको सपोर्ट छ, अनि ड्याडीले चाहिँ त्यस्तो यस्तो राम्रो मान्नुहुन्न। घर
के भन्नुहुन्छ बुवाले चाहिँ?
पढ्ने समयमा पढ्नुपर्छ, यताउता लाग्नुहुन्न, छोरी मान्छे भन्नुहुन्छ।
भनेपछि यो गीत गाउनु त्यति राम्रो होइन भन्नुहुन्छ उहाँ चाहिँ?
हजुर।
मम्मीले चाहिँ फुल सपोर्ट गरिरहनु भएको छ।
हजुर।
घरमा को को हुनुहुन्छ?
घरमा चाहिँ हामी हजुरबुवा, हजुरआमा, अङ्कल आन्टी अनि बुढो बुवाई पनि हुनुहुन्छ, अनि मम्मी ड्याडी, म, भाइ अनि अर्को भाइ छ।
भनेपछि तपाईँ घरको जेठी छोरी है?
हजुर।
यसरी गीतहरू गाइरहनु भएको छ। तपाईँको एउटा अहिले तपाईँ एउटा रुचिको लागि आफ्नो हुन्छ नि, एउटा तपाईँको सोख नै बनेको छ गीत गाउने है, पढाइसँगै चाहिँ एउटा हबी नै रहेको छ तपाईँको।
हजुर।
अब जस्तो तपाईँ यो गीतलाई नै करियर बनाउने सोच्नु भएको छ कि वा यसलाई चाहिँ एउटा हबीकै रूपमा
म अब पढाइ सँगसँगै जान्छु, अब टाइम मिल्यो भने यसलाई करियर नै हुन्छ होला।
करियर नै हुन्छ?
हजुर।
भनेपछि म्युजिक फिल्ड पनि तपाईँको करियरको पाटो बन्न सक्छ है।
हजुर।
पढेर चाहिँ खास के बन्ने प्लान छ यहाँको?
पढेर चाहिँ स्टाफ नर्सतिर।
स्टाफ नर्स है।
हजुर।
नर्सिङसँगै सिङ्गिङतिर पनि जाने यहाँको चाहना छ।
हजुर।
अरू गीत सुनौ।
अरू आँसुको अर्थ के थाहा रुवाई जानेलाई, मायामा पीडा के थाहा चोट दिनेलाई, आँसुको अर्थ के थाहा रुवाई जानेलाई, मायामा पीडा के थाहा चोट दिनेलाई, चोखो माया गरी हेर धोका पाउँदा कस्तो हुन्छ, छोडी गयो तिमीले मलाई, मेरो जीवन दुखेको छ।
अरू पनि।
अरू तिम्रो लागि मेरो माया काँचको चुरा भयो, मनै रुवाउने झुटो कुरा भयो, तिम्रो लागि मेरो माया काँचको चुरा भयो, मनै रुवाउने झुटो कुरा भयो। फुल टिपी सिरैमाथि सिउरिदिऊ कि, सारा जीवन उमेर साँची गरिदिऊ कि, यो जुनीको जीवन साथी सुरुवात तिमी नै अन्त्य पनि, यो जुनीको जीवन साथी सुरुवात तिमी नै अन्त्य पनि।
दर्शकवृन्द, हामी यतिखेर सल्यान जिल्लामा रहेको सल्यान शारदा नगरपालिका 1 शीतलपाटीमा रहेको मोडर्न तुलसी सेकेन्डरी स्कुलमा कक्षा 10 मा अध्ययन गर्ने 15 वर्षीय सर्मिला चलाउनेसँग कुराकानी गरिरहेका छौँ। त्यो गीतहरू गुनगुनाउने गर्नुहुन्छ र उहाँले गाएका गीतहरू यहाँहरूले सुनिरहनु भएको छ। हामी कुराकानीकै क्रमलाई निरन्तरता दिन्छौँ। जस्तो सर्मिला बहिनी, यहाँले अब फ्यामिली सपोर्ट खासै त्यति पाउनु भएको छैन, यद्यपि तपाईँलाई चाहिँ निकै रहर छ गीत गाउनलाई होइन, राम्रो समयले साथ दियो भने म्युजिकलाई एउटा करियर पनि बनाउँछु भन्नुभएको छ। र यो आफ्टर एसएलसी अब त्यस एसई पछाडि के छ यहाँको प्लान चाहिँ?
यसै पछाडि चाहिँ म आफै गीतहरू पनि रच्ने गरेको छु शिक्षा सम्बन्धी। अब यसै रचेर एउटा
तपाईँले रच्नु पनि गर्नु रचेको गीतहरू पनि छ त्यसो भए?
त्यसरी अरूको लय अरू गीतमा शब्द चाहिँ आफूले राख्ने गर्छु।
ए त्यसरी विभिन्न कार्यक्रमहरूमा पनि गाउने गर्नुभएको छ। र हामीलाई हेरिरहनुभएका दर्शकहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ?
म चाहिँ अब जति सक्दो मेरो गीतहरूलाई लाइक गरिदिनु होला र यो जुन त्यो अनलाइन यस च्यानल छ नि यसलाई हजुर लाइक कमेन्ट एन्ड सेयर गरिदिनु होला भन्न चाहन्छु।
भनेपछि धेरैभन्दा धेरैले चाहिँ सर्मिलाको गीत मन पराउनु हुनेछ भन्ने हामीले विश्वास लिएका छौँ। हामी जाँदा जाँदै अब तपाईँको एउटा गीत सुन्छौँ।
हुन्छ, अब अन्तिममा चाहिँ लै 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 कठैबरी लै भन्ने को नै छ र तिमी र मलाई लै निलै लै जाऊ डाँडै काटी नौ डाँडै पारी तिमीलाई म छु म तिम्रो साथी लै निलै लै। सारङ्गी रोयो कारोयो जारोयो मेरै मन छोयो जाऊ माया सरर पिर मान्ने को छ र माया भन्दा ठुलो नै के छ र निलैलाई निलैलाई जाऊ माया सरर पिर मान्ने को छ र माया भन्दा ठुलो नै के छ र निलैलाई निलैलाई।
हुन्छ, तपाईँको पढाइसँगै जुन गीत सङ्गीतप्रतिको रुचि छ त्यो पुरा हुँदै जाओस्, अझै स्वर निखारिँदै जाओस्, हामी शुभकामना दिन्छौँ। कुराकानीका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, आज हामीले सानपा 1 शीतलपाटीमा रहेको मोडर्न तुलसी सेकेन्डरी स्कुलमा कक्षा 10 मा पढ्ने सर्मिला चलाउने, जो चाहिँ 15 वर्षको हुनुभएको छ, 15 वर्षीय सर्मिला चलाउनेसँग कुराकानी गऱ्यौँ। उहाँले निकै मिठा गीतहरू गुनगुनाउने गर्नुहुँदो रहेछ। यहाँलाई पक्कै पनि आजको यो भिडियो मन पर्यो होला। मन परेको छ भने लाइक, कमेन्ट, सेयर अनि हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला। र आजको यो भिडियोबाट म यो आज्ञा चाहन्छु। क्यामेरामा उत्तरलाई धन्यवाद दिन्छु। नमस्कार।